होइन, अमेरिका, भारत, चीन होस् वा बेलायत, सबैतिर नेपालबारे मात्रै कुरा हुन्छ कि क्या हो? हाम्रा नेताहरूका कुरा सुन्दा त अहिले नै विदेशी सेना आएर देशै कब्जा गर्न लागे झैँ पो भन्न थाले त। कुनै जोर नचलेपछि नेपालका नेताहरूले विदेशी चलखेल देख्ने गरेका छन्। भारत, बेलायत सहित अमेरिकी सेनाको टुकडीले नेपाली सेना दिवसमा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। अत्तालिएका नेताहरूलाई के चाहियो र? सैन्य परेड गरेर खुलमखुल्ला देश कब्जा गर्न लागे रे। हे नेताजीहरू, नेपाली सेनाले पनि त विभिन्न देशमा आफ्ना प्रस्तुति दिने गरेकै हो। यस्ता हावादारी कुरा त हुँदैन नि। हामी कुन जुगमा छौँ? सामान्य शिष्टाचार कार्यक्रमलाई हौवा किन पिटेको? यस्ताका हातबाट देशले कसरी पार पाउने?
अमेरिकी सेनाको नेपालमा परेड अहिले राजनीतिक वृत्तमा खुबै चासो र चर्चाको विषय बनेको छ। होइन, डराउने सामान्य नागरिक थिएनन्, थिए त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कुरा धेरै टाढाको होइन। शिवरात्रिका दिन नेपाली सेनाले हरेक वर्ष आफ्नो स्थापना दिवस मनाउने गर्छ। त्यही अवसरमा काठमाडौँको टुँडिखेलमा स्थापना दिवसको कार्यक्रम आयोजना भयो। कार्यक्रममा भारतीय सेना, बेलायती सेना र अमेरिकी सेनाका सैनिक ब्यान्ड टोलीले आफ्ना साङ्गीतिक प्रस्तुति दिए। यो प्रस्तुतिलाई चार पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष ओलीले अमेरिकी सेनाको परेड भनिदिए। उनले नेपालको राष्ट्रियतामाथि गम्भीर हमला भएको आरोप पनि लगाउन भ्याए। के उनले नबुझेर भनेका हुन् त? पक्कै होइनन्। यो नेपाली सेनाको इतिहासमा पहिलो पटक भने होइन। उनी नै प्रधानमन्त्री रहँदा होस् वा विभिन्न सैन्य कार्यक्रममा विदेशी सेनाको टुकडीले प्रदर्शन गर्ने गरेको इतिहास छ। त्यति मात्र होइन, नेपाली सेनाले पनि विभिन्न देशका सैन्य कार्यक्रमहरूमा पनि आफ्नो प्रस्तुति दिने गरेको छ। यसलाई सैन्य कूटनीति पनि भनिन्छ। यो आपसी सम्बन्ध सुधारका लागि निकै महत्त्वपूर्ण मानिन्छ। देशका अन्य कूटनीतिक सम्बन्ध कमजोर हुँदा सैन्य कूटनीति प्रयोग गरिन्छ। जस्तै सन् 2015मा भारतले नेपाललाई नाकाबन्दी लगाउँदा सेनाले सैन्य कूटनीति मार्फत समस्याको समाधान खोजेको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले आफ्ना उपरथी हिमालय थापा र अनुपजङ थापाले तत्कालीन भारतीय सेना प्रमुख दलवीर सिंहसँग भेटवार्ता गरेर समस्याको हल खोजेका थिए। यो एउटा सफल सैन्य कूटनीति थियो। त्यति मात्र होइन, राज्य संयन्त्रका अन्य निकायका प्रयास असफल हुँदा सेना प्रयोग हुन्छ। त्यसैले त नेपालले भारत, चीन, अमेरिका, बेलायत लगायत थुप्रै देशसँग सैन्य सम्बन्ध स्थापित गरेको छ। यस्ता विशेष कार्यक्रममा एकअर्काको देशसँग सैन्य टुकडी आउने जाने हुन्छन्। यो कुरा चार पटक प्रधानमन्त्री बनेका ओलीलाई थाहा नहुने कुरै भएन। तर पनि उनी किन नेपाली भूमिमा अमेरिकी सैन्य परेड भन्छन् त? किनभने अहिले निर्वाचन नजिकिएको छ। निर्वाचन परिणामलाई आफ्नो प्रभावमा पार्न उनी राष्ट्रियताको राग अलाप्न थालेका छन्। राष्ट्रियताको मुद्दा भनेको अरू राष्ट्रलाई होच्याउने पुरानै प्रथा नेपालमा रहँदै आएको छ। सामान्य कर्टेसीलाई पनि ठुलो पार्न माहिर नेपालका नेताहरूले कूटनीतिक मञ्चलाई राजनीतिक दाउपेच बनाउने गर्दा मुलुककै साख गिर्ने गरेको वास्तै गर्दैनन्। कुरा ओलीकै हेरौँ। चीनले आयोजना गरेको जापान विरुद्धको सैन्य परेडमा सेप्टेम्बर 3 मा भाग लिन किन पुगेका थिए त? जब जापान सहभागी नभइदेऊ भनेकै थियो। सामान्य कूटनीतिमा पनि ख्याल नगर्ने ओली जस्ता नेताहरू देश बनाउने भन्दै ठुलो ध्वास दिन्छन्। अहिले आएर सामान्य कर्टेसीमा सांस्कृतिक झाँक्री प्रदर्शनलाई हतियार बन्द सैन्य परेड ठान्छन्। नेपाली सेनाले नियमित र सधैँजसो हुने यस्ता कार्यक्रम सामान्य भएको विज्ञप्ति नै जारी गरिसकेको छ। तर पनि नेताहरू तिललाई पहाड बनाउन लालायित छन्। कुरा ओलीका मात्र होइनन्, तथाकथित राष्ट्रियताको नाम दिएर नेकपा माओवादी विप्लव समूहले त विज्ञप्ति नै जारी गर्यो। विप्लव समूहको विज्ञप्तिमा अमेरिकी सेनालाई परेडमा सहभागी गराएर राष्ट्रिय सार्वभौमिकता तथा स्वाधीनतामाथि गम्भीर खेलवाड गर्ने काम भएको उल्लेख गरिएको छ। यसो किन भनिँदैछ? कुरा नबुझेर या राजनीतिक गर्न खोजिएको? अर्को वाम दल राष्ट्रिय जनमोर्चाले पनि विरोध जनाएको छ। अझ अमेरिकी सेना ग्वार ग्वार झरेको भाष्य बनाउने काम पनि यी साना वाम पार्टीहरूले गर्ने गरेका छन्। अब कुरा गरौँ नेपाली सेना र अमेरिकी सेनाको सम्बन्धबारे। नेपाल र अमेरिका बीच सन् 1947देखि नै सैन्य सम्बन्ध छ। गणतन्त्र कालमा पनि विभिन्न सरकारका पालामा यस्ता सैन्य ब्यान्डका नियमित प्रस्तुति हुँदै आएका छन्। नेपाली सेनाका धेरै अधिकृतहरूले अमेरिकाको स्टाफ कलेजहरूमा अध्ययन गरेका छन्। अमेरिकी सेना पनि कार्यक्रम विशेषमा नेपाल आउने गरेको छ। नेपालले भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान लगायत देशहरूसँग संयुक्त सैन्य अभ्यास गर्ने गरेको छ। सेनाले यी सबै कार्यक्रम विगतमा जस्तो नियमित सञ्चालन हुने गरेको प्रस्ट्याइसकेको छ। सैन्य सम्बन्ध कायम भएका देशको सेना नेपालमा संयुक्त अभ्यास गर्न पनि आउने गरेका छन्। यताबाट अन्य देशमा पनि नेपाली सेना अभ्यासका लागि जाने गरेको छ। तर राजनीति भजाउनेहरूका लागि यो कुराको कुनै मानै छैन। सामाजिक सञ्जालमा पनि कागले कान लग्यो भने चाहिँ कागको पछि दगुर्ने काम भइरहेको छ, तर कान छाम्ने प्रयास कसैले गरेका छैनन्।